ल श्रोता महानुभावहरू सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी नेपालबाट विदेशको फरेक्स मार्केट कसरी हेर्ने भन्ने कुरा सिक्छौँ है। योदेखि हाम्रो बाई सेल केही पनि हुँदैन, यो हामीले जस्ट तपाईँहरूलाई चार्टहरू त्यसको मूल्यहरू हेर्नलाई मात्रै बनाएको वेबसाइट हो। बेसिकल्ली हामीले कोडिङको लागि बनाएको वेबसाइट, तर पछि पछि हामीले यो सेयर मार्केटको पनि राम्रो बनायौँ अनि राम्रो बनाइसकेपछि हामीले यो सेयर मार्केटको पनि राखिदिएका छौँ। यदि तपाईँहरूलाई कोडिङ सिक्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो वेबसाइटमा आएर कोडिङहरू सिक्न सक्नुहुनेछ। धेरै जसो कुराहरू अहिले सबै बेसिकदेखि मिडियमसम्मको कुराहरू फ्रीमा रहन्छ भने आगामी दिनहरूमा एडभान्स कुराहरू केही फ्रीमा अनि केही तपाईँको पेडमा हुन्छ। तपाईँलाई यी सब कुरामा हेल्प गर्नलाई हाम्रो च्याटबट यहीँ नजिकै रहन्छ। तपाईँलाई हरेक कुराहरू तपाईँले इङ्ग्लिस नेपाली जुन ल्याङ्ग्वेजमा चाहनुहुन्छ त्यसैमा पढ्न सक्नुहुनेछ। सर्वप्रथम हामी हिट म्यापमा हेर्छौँ। फरेक्स रहेको छ हाम्रो। फरेक्समा गएर तपाईँले क्रस रेट हेर्न सक्नुहुन्छ अनि यतिवटा देशको सबै स्टक मार्केटहरू तपाईँले हाम्रो वेबसाइटमा हेर्न सक्नुहुनेछ। अनि म चार्टमा गएर ती वेबसाइटहरू सबै देशहरूको पनि देखाइदिनेछु। ल हामीहरू खुलिसकेको छ यो फरेक्स है त। फरेक्स खुलिसकेपछि तपाईँ हाम्रो के छ त भन्दा जस्तै हाम्रो युरो र युएस डलरको हेर्छौँ हामी। युरो र युएस डलर तपाईँले यताको चाहिँ युरो यताको र यताको चाहिँ तपाईँले कुनसित कुन गर्ने भन्न खोजेको छ। जस्तै युरो र युएस डलर यस्तो भयो होइन। अनि अब यहाँ युएस डलर युएस डलर त हुने भएन, अनि युएस डलर र जापानिज येन भयो होइन। त्यस पछाडि अब पाउन्ड स्टर्लिङ भयो, स्विस फ्रेङ्क भयो, Australian dollar, Canadian dollar, New Zealand अनि चाइनिज युवान भयो, अनि टर्किस लिरा भन्छ होला टर्किसको लागि, स्विडिस क्रोन, नर्वेजियन क्रोन, यिनीहरू क्रोन क्रोन भन्छ है। अनि साउथ अफ्रिकन डलर भन्छ, हङकङ डलर भन्छ, सिङ्गापुरियन डलर भन्छ, थाइल्यान्ड भाट भन्छ होला, अनि मेक्सिकन डलर, अनि यो थाहा भएन, कोरियाको चाहिँ ओन भन्छ होला है। तपाईँले अनि यता स्क्रोल गर्नुभयो भने पनि यो सबै कुराहरू यता पाउन सक्नुहुनेछ। चार्ट आइसकेको रहेछ, ल सरी है त, सरी चार्ट आइसकेको रहेछ। ए जस्तै तपाईँले यहाँ मुनि चाहिँ स्क्रोल हुन्छ है, तपाईँले यहाँदेखि यसरी घुमाउनु भयो भने तपाईँले चाहेको कुराहरू यहाँ सजिलै पाउन सक्नुहुनेछ। अब यता चाहियो भने यता पनि आउँछ होला यहाँ, ए होइन। अनि माथिदेखि तलको माथिको पनि हुन्छ है, त्यसरी हेर्न सक्नुहुन्छ। जस्तै अब हामीले युरो र युएस डलर हेर्न सबै करेन्सीहरू हेर्न मिल्छ। नेपाली करेन्सीको पनि यहाँ छ है, नेपाली करेन्सीको पनि म देखाइदिनेछु। जस्तै युरो र युएस डलर हेरौँ हामीले। युरो र युएस डलरको डिटेल इन्फर्मेसन यता हुन्छ, कतिमा ओपन भयो कतिमा close, 1 week high low, sell सिग्नलमा जानुभयो भने टेक्निकल इन्डिकेटरहरू सबै देखाइदिनेछ। 1 मन्थको हेर्न मिल्यो, 1 डेको, 5 डेको, 15 minute, 30 minute, 1 hour, 2 hour, 4 hour, 1 day, 1 week, 1 month भयो होइन। अनि त्यस पछाडि पर्फर्मेन्सहरू भयो, अनि कति गेन कति लस, यी कुराहरू भइसकेको छ। अनि तपाईँले अब जस्तै यहाँ करेन्सी तपाईँको युरोमा आयो, if you want to convert जस्तै नेपाली हान्नुभयो भने एनइपिएलाई नेपाली रुपियाँमा तपाईँको करेन्सी आउँछ है। अब अमेरिकी डलर र नेपाली रुपियाँ मूल्य आज 139 रहेछ भन्ने कुरा यसरी थाहा पाउन सकिन्छ। जस्तै अब अमेरिकी डलर र एनपिआरको त भइसक्यो होइन। त्यस पछाडि जस्तै अब यहाँ आइएनआर र युएस डलर हान्ने पनि हुन्छ होला, आइएनआर स्ल्यास युएस डलर तपाईँले फरेक्समा जानुपर्छ। जस्तै यहाँ युएसडी आइएनआर युएस डलर र इन्डियन रुपीको यहाँ आइसकेको छ त है त। अल भ्यान्टेजदेखि यी सबै यिनी चाहिँ प्रोभाइडरहरू हुन्, यिनीहरूले प्रोभाइड गरेको डेटा हुन्छ। जस्तै आज 86 रहेछ है त, अनि आइएनआरमै आयो नि होइन। यो कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। पछि पछि हामीले यी बढ्दै बढ्दै घट्दो क्रममा छैन, किनकि इन्डियाको अब त्यो 2070निर 1970निर तपाईँको एक आइएनआर बराबर एक युएस डलर थियो अरे। यहाँ कति छ?
70निर भन्दै थियो, 1970, यहाँको 1970भन्दा अगाडिको चाहिँ यहाँ रहेन रहेछ, त्यो थियो अरे। अहिले हेर्नु त 81 छ। नेपालको पनि त त्यस्तै छ। जस्तै अनि एनपिआर र युएसडी एनपिआर हान्यो भने युएस डलर र नेपाली रुपिसको आयो नि, हेर्न सक्नुहुन्छ 140.36 रहेको छ होइन। यो प्रत्येक वर्ष 4%ले यो बढिरहेको छ। लगभग लगभग 1998तिरदेखि रेकर्ड हुन लागेको रहेछ, त्यो बेलामा 94 रुपियाँ रहेछ होइन। यसरी तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। टेक्निकल इन्डिकेटर लगाउनु पर्यो भने पनि लगाउन सक्नुहुनेछ यी कुराहरूमा। अनि अरू देशहरूको स्टक मार्केट हेर्नु पर्यो तपाईँलाई भने तपाईँले यसरी यसलाई तान्नु, यसरी तानेपछि यसरी एक्सपान्ड हुन्छ। एक्सपान्ड भइसकेपछि जस्तै युएसको मार्केट हेरिसक्नुभयो होइन। जस्तै अब हामीले अब यो चाहिँ पल्लाको तपाईँको सेसन र कुकिज भन्ने हुन्छ, त्यो सेसन कुकिज अनुसार तपाईँले के हेर्नुभयो त्यो चाहिँ अटोमेटिक नै ऊ आउने सिस्टम भएको हुन्छ, त्यही भएर यस्तो आएको है। मैले अगाडि नै हेरेको थिएँ होला, त्यही हो। यतिवटा देश भियतनाम, भेनेजुएला, युएई, जस्तै युएईकै हेरौँ होइन हामीले, भोल्युम गेनरहरू आयो भने जस्तै यसरी युएईको हेर्न मिल्यो होइन, अबुधाबी नेसनल होटल भनेर यो। अनि यसरी स्क्रोल गर्नुभयो भने यसरी एएमआरको आयो, बुर्ज इल। अनि तपाईँले यसलाई यसरी क्लोज गर्न पनि सक्नुहुनेछ है त। यसलाई यसरी एक्सपान्ड गर्यो भने एक्सपान्ड हुन्छ। अनि अब यसलाई त जतिसुकै सानो बनाएर त हुँदैन, यसरी अनि यतिको हेर्ने बनाइदियो। अनि यहाँदेखि अब यसको डिटेल चाहियो तपाईँलाई, डिटेल चाहियो भने यहाँ छ एनुअल रेभिन्यू, क्वार्टरली रेभिन्यू, सबै रेभिन्यूहरू यहाँ छ। यो यसले के काम गर्छ, जस्तै बुर्जिल होटलले के काम गर्छ यसको डिस्क्रिप्सन भयो, अनि यो डिभिडेन्ड यिल्डहरू भयो, यी कुराहरू सबै छ। जस्तै हामीले इन्डियाको हेरौँ, इन्डियाको पनि हेर्नुपर्छ हामीले होइन। अब म यसको बारेमा पनि भिडियो बनाउँछु, नआत्तिनु होला है। जस्तै हामी छिमेकी इन्डिया चाहियो, हाम्रो छिमेकी देश, अब अर्थतन्त्र विश्वको चौथो ठुलो अर्थतन्त्र भएको देश चाइनाको पनि छ होइन। एनएससी हेरौँ, बुर्ज इल होटेल यो किन आएन है, यो सरी यहाँ काम मिस्टेक भयो यसको। एनएससी भोल्युम गेनर हाम्रोमा चाहिँ एनएससी नआउँदो रहेछ, सरी बिएससीको आउँदो रहेछ है। बिएससीको चाहिँ सबै मिल्छ है। जस्तै एनएसडिएल आयो, यो नेसनल सेक्युरिटी डिपोजिट, यो नयाँ आइपिओ आएको होइन, यसको आइपिओको अहिले चाहिँ सबभन्दा धेरै भोल्युममा आएछ। आइडिया, भोडाफोन आइडिया सुन्नु भएको छ होला। अनि त्यस पछाडि यो चाहिँ विदेशी कम्पनी इन्डियामा सञ्चालित भएको होला। श्री लोटस डेभलपर यो पनि सुन्नुभएको छ होला। आरपी पावर, रिलायन्स पावर उसको कम्पनी हो यो। तपाईँको मुकेश अम्बानीको भाइ के भन्छ त्यसलाई, अनिल अम्बानीको स्टिल एक्सचेन्ज। अनि यी सबै कुराहरू स्पाइस जेट आयो होइन। यसरी चाहिँ बिएससीहरूको चाहिँ सबै हेर्न मिल्छ है। जस्तै अब हामी भोल्युम गेनर आयो हान्यो भने अब भोल्युम लुजर पनि त हुन्छ इन्डियामा। अनि बिएससीकोमा जस्तै ग्याप लुजर, पर्सेन्ट चेन्ज लुजरमा हेरौँ है त। अब यसलाई तपाईँले यसरी यसरी घटाउनु भयो भने यसरी पनि यो घट्छ। अनि यसलाई पनि घटाउनु कोसिस गर्नुभयो भने जस्तै मुथुट क्याप भनेको छ, मुथुट क्यापिटल, अनि के रेडियन्ट होटेल होला यो, रेडियन्ट क्यास म्यानेजमेन्ट। आज चाहिँ यो एसिस्ट म्यानेजमेन्ट कम्पनीहरू धेरै घट्या रहेछ होइन इन्डियामा। जस्तै अब इन्डियाको जापानको पनि छ कि म जस्तो लाग्थ्यो मलाई है त। जिएचआइजी जापानको पनि थियो यहाँ, भोल्युम गेनर भन्दा यहाँनिर रहेछ है त। टिएससी जापानको चाहिँ यहाँ आएन है, सरी, जापानको चाहिँ नमिल्दो रहेछ, कोरियाको आउँछ जस्तो लाग्थ्यो मलाई। रसियाको नि मिल्दैन होला। जस्तै यहाँ एमएनओपिक्यू ल यहाँ कोरियाको हुनुपर्ने, यहाँ छैन है, यो म पछि बनाइदिनेछु। यो यहाँ अरू सबै हुँदैछ जस्तै साउदी अरब, यसरी हेर्न सक्नुहुनेछ। ल तपाईँहरूले हामी चाहिँ फरेक्सको हेर्दा हेर्दै कहाँ आइसक्यौँ, फेरि यिनीहरूको म देखाइदिनेछु। हस् त, धन्यवाद।